ए आउनु त ओ माथि पुगिसक्नुभयो, माथि गइसक्नुभयो उताबाट फनक्क भएर।
बुढी मौसा त्यहाँ गोरो ल्यायो।
आमा त वहाँ पुग्यो।
आमा फेरि त्यता।
बजे आमा त वहाँ पुग्यो।
अब यो रे
ल नि अहिले त फर्स्ट भएको थिएँ म त, अहिले त थर्ड।
खै झोला भन्नु।
ल आज हाम्रो दुई घरको फ्यामिली बाबा आमा, बाबा आमा लिएर यहाँ चाहिँ लोकल कुखुरा र
आएको मसले ढाकेको
लोकल कुखुराको मासु भात खाएर सुप खाएर, आज सुप खाने जस्तै दिन पनि भएको फेरि है।
बाला तिन त खुनी थियो त्यहाँ
ए कस्तो मिठो गरेको त नि। औ त कुहिरो लाएर अलि राम्रोसँग देखेन है। आज मौसमले चाहिँ अलि साथ दिए छैन,
कुहिरोले घेरेको आँधी फल जस्तै भयो।
आज पानी परे छैन, जे होस् राम्रै भइरहेछ। बाबा अब मसो थियो त्यो छाता त प्लास्टिकमै हाले नि हुन्थ्यो। हजुर ल अहिले यो सिरुबारीमा फोटो खिच्नुपर्छ है, यो सिरुबारीको उस आउने गरेर।
प्रेसर आउने त्यहाँ सिरुबारी झ्यालकुम्बिल बुढी स्कालर खब
जे होस् गाउँ हेर्नलाई शीतलो त शीतलो भयो क्या।
राम्रो छ भन्छ सबैले, हामीलाई फेरि राम्रो लागेको छैन।
हजुर राम्रो नराम्रो थाहा भएन, आफ्नै गाउँ भएर होला नि। हामी उता कहाँ कहाँबाट आयो गाउँ हेर्नलाई। अहिले चाहिँ हामी आएको यहाँ सेकेन्ड टाइम। प्रमन सोधन प्ररिमा
कति गर्मी त
त्यहाँ दिनन दे गुम्म तैर गएछ ले प्रइन दे
पसिना आउने यहाँ खब
ऊ क्याम छ्याम हुन्थ्यो र।
प्रेसर लागि बोल्नु छ जम्मा छ युमा युमा यहाँ हो सिरुबारी ख्याल्नु जम्मा
सिरुबारी सिरुबारी बुद्ध गुम्बा।
पालाङ भेराइटी भन्ने थिएन, खालि भन्थ्यो।
पहिला आउँदा हामीले भात उछाइले हेर ओचो क्याइपट्टि चल उचुली गाई यहाँ यताबाट गएर उतापट्टि खाएको थियो क्या पहिलो पालि आउँदाखेरि।
के त
पहिला आउँदा हामीले हो त्यो त उयो पछाडि ऊ त्यहाँनिर खाएको हो क्या।
पसिना आयो चेते बिना नर्कति छ जुन हिजो आएर त्यो त खन्ने नि
बुद्ध गुम्बा यता भयो के अरे, उता चाहिँ उस रहेछ ऊ त्यो क्याप्टेन रुद्रमान गुरुङको शालिग रे। शालिग हेर्न जाने भएदेखि यता तलबाट जाने रहेछ। हजुर टाढा त होइन यता,
यति निकै टाढा भन्ने त नि,
खालि के
बिचरा आमा अघि नै थाकी गएर हो के, नत्र त यहाँ त ठिक छ नि हिँड्नको।
एकदम नजिक भयो नि।
अघि त्यत्रो घुमाइदियो, भात खाने ठाउँ धेरै घुम्न परेर हो क्या।
सजिलो सजिलो मन
क्या सही बाटो लैदिएन क्या।
खोइ बाघ त गएछ नि।
बाबा त गइसक्नु भयो अगाडि।
झ्याल खाइ
ए बा त याम त रहेछ।
आउमा पनि झ्याउन प्रभै
अब आज त्यहाँ पुऱ्याउनु खिचडी तर याम
खबै धिमी आमा फेरि ओछाइले हामी त डाँडा र ऊ उताबाट जान्छ क्या।
डाँडा र
ऊ उस बनाएको हेर्नु न, त्यो हो के अरे के भन्छ अरे त्यसलाई, पुछाइ है।
गुम्बामा हिँड्यो
गुम्बा ऊ चाहिँ त चुम्चा होमस्टेको है, हाउस नम्बर 10 11 गुम्बा तरेको छ।
10 र 11 कुहिरोको।
ए त्यहाँ हो प्राणहरूको। निर्मला दिदी छाइरो है।
सोमा पैर खल्ने यहाँ चुन्न यो हुन् नाच्नेलाई गाह्रो तम्बी खला हामी
खलामी
आफू मलाई चाहिँ
गाह्रो तम्बिर भयो धैरहेको त यसरी।
नगरी लिएर
के गर्नुहरूको के गुम्बा हो चाहिँ बिचरा। हाउस नम्बर 9 रहेछ यहाँ।
खुवाएको आँधी खोल जस्तै भयो मसले।
सिरुबारी कम्युनिटी होमस्टे, नेपालको फर्स्ट होमस्टे रे। ए बाबु तिमी नि आएको थिएन है पहिला त? आएको थिएन नि? ए ल आज राम्रोसँग हेर्ने है। लक गरिराख्यौ हँ? ए बजे छ नि फेरि है। चाबी त ल्यायो? ए अँ बजेले नातिकन बस भन्नुपर्ने हो। हाउस नम्बर 7 यहाँ चाहिँ। ल ओके,
त्यति बेला
तपाईँको त्यो यो बाबुलाई दिनु त।
गुम्बा चोक
लाइभ गरिराखेको छु मैले। चुगो सुनको ल ल सिरुबारी गाउँ हेर्नुहोस् है सबैजनाले, यस्तो सफा राम्रो।
बाहिर मिटी बनाउन
लाइट साइट भइहाल्यो है।
खोइ बाबा पसिसक्नु भयो अब म।
बाबा त भित्र पसेर माला जप्दैछ।
ए हो, ए ल ल खिच्नु बाबु।
ल बाबु एउटा सिङ्गल है, फेरि
हो।
अँ
यो लदरहरू आउने गर है बाबु।
ल हुने पनि
भन्दा
नो स्मोकिङ।
सबै आउने।
छेउ चुन है छेउ।
घिरी मात्रै खिचिले नि त हे।
अहिले आउँदा खिच्ने हो ग्रुप है।
के अरे
छ्यो अब छ्यो मिटी हो नि त होइन। सुनको पहिला आउनु। ठोक ल फेरि आमा त फेरि घुम्दिमा क्याइ ठाउँ दिउँ सबै मात्रको होस् है।
ल तिनचोटि ओ माथि घन्टी बाजे।
होइन टुवाङ टुवाङ गर्ने कि
ल सिरुबारीको बुद्ध गुम्बामा हामीहरू
यो मन्दिरको पुरानो है।
घुम्दिवम के कहिलेको ओच क्युरुले याद साह्रो मुनाब साह्रो महिने है। अनि त्यो घुमाइराख्ने भएको। ए बाबु त्यो ट्याप छोड्ला है फेरि। त्यो लिँदै गर्नु, फोटो नि खिच्दै गर्नु आन्टीहरूलाई। पहिला के आइछ्यो
खै खै
तौ घुम्दिएर छाइले खाएको आमा।
खै लाई।
आमा त ए अहिले आउँदा घुम्ने हो नि त यता त, आमा फेरि त्यतैबाट घुम्नु भयो।
कहाँ घुम्दिन्छ?
आउनु त एकदम फास्ट।
कतिहरू चौबती भने है आज
हजुर
कहाँबाट घुमाउने?
ए ओछैले ओछैले अहिले घुमिदिँदैछु।
कहिले घुम्नु क्याले?
ल जय बुद्ध। आमाले फेरि बोलाइहाल्नु भयो। हजुर दाइ नमस्ते दाइ, एकदम सफा रहेछ दाइ।
मिलाएर गरेको।
ल धन्यवाद छ हजुरहरूलाई। ल हजुरहरूले पनि हेर्नुहोस् है सिरुबारीको गुम्बा।
सम्पूर्ण परिवारको।
ल मणिपेमे मणिपेमे चिसो मुनाजुरम पुर्या चिसो अब मजा जमन पाँदैन।
यहाँ हिँडेर हो।
प्ले हो प्ले।
अनि जान्छ पुरा घुम्दिले।
आमा छैलाई छैलाई छै पुरा घुम्दे।
हिरो गुम्बामा आएर हिरोको घर सोध्नुभएछ त।
ए नमस्कार।
उसको घर। नमस्कार।
त्यो राजु गुरुङ होइन?
बत्ती
राजुको घर
हजुर, सानो सानो रहेछ बत्तीहरू त।
मुराई
सोध्नु भएको होला नि आमाले।
अनि पछि बस्छु। दानपेटिका त्यो भित्रै छ।
भत्याइछ बाजे।
कुर्या हौ छ आँधेरो
मुराउसी खाने मुझे भाइ
धुप ओचर के धुप ओचर अब ओचुर ओचुर ओचुर
रुद्रमान उता तपाईँहरू यहाँ अलि उतापट्टि शालिग छ उहाँको। शालिग छ।
यो धोके गर्ने बाली युवती बाली धुम्र खाने
धुप बालेर बाहिर बत्ती बालेर त्यहाँ राख्नु अनि बत्तीको पैसा फेरि त्यहाँ हाल्ने।
बस्नु बत्ती बहुत हो।
हजुर हजुर, त्यो शालिगभन्दा अलि उतापट्टि, त्यो खोलाको छेउमा उतापट्टि।
ए औ म नमस्ते, औ म खाएर हो, औ म खाएर घुमेको।
बदन
औ मुले हेरिराख्नु भएको छ। मेरो साथी पार्वती नमस्ते। ल भेना नमस्ते, सबैजनालाई नमस्ते है। ल हेर्नुहोस् है सिरुबारी गाउँको गुम्बा।
बत्ती खाने मुझे भाइ
बत्ती उचार त।
बत्ती ओचोर अब ओचोर
त्यो गएर क्या मुराएर क्या हो।
अनि ओचर फेटेछ त आमै उनीहरूले नि आमा बाहिर गएको लरे लगेर अनि पैसा ओच दान पेटी गरेर झोल्ने नि त ओच मण्डलहरू ख्याल्यो नि त।
हजुर, गुम्बामा उभिनु त अब हिरोनीले साथ छोडिदियो के अरे तपाईँलाई?
बिचरा त्यही भएर आऊ म उहाँ कति छिटो छिटो गर्नुभएको छ नि त, छिटो छिटो घुमेर उहाँ दिदी थिम पुगिहाल्नुपर्छ अब फेरि।
अलि अलि बिचमा जानु। सिङ्गल खिचिदिन्छु क्या बुवा सिरुबारीको गुम्बामा है बुवा।
ए कुहिरो लाएर हेर्नु त,
अझै अलि यता आउनु बिचमा। हो त्यसरी अझै अलिकति यता आयो हुन्छ। ल है अब 1 2
दिन चाहिँ शीतलो भयो तर पानी आएको छैन, रमाइलो भइरहेछ।
अलिकति बज्यामा आउनुभयो र पुरै उस भयो
बजे आमालाई थाहै छैन फेरि फोटो खिचिरहेछ भनेर।
बिचरा। हो नि त, ठिकै छ।
बत्ती
पहिला तोजो लमाइले नि आमा।
तुझं ख्याल त
ओचर ख्याए त। मूर्खे झन् तौजमन जाँदै ओच दान बक्सर झन् त म। तै तै।
सिरुबारी गुम्बा एकदम राम्रो रहेछ।
राम्रो छ।
अनि मनाउँदैन बत्ती हाम्रो
चन्नटी हो नि बत्ती ओचोरो बत्ती चाहिँ के इच्छा कि कति झोँदा घाम जग्गा झन् न चमडो
हजुर कति किन नलायक क्या रवा बत्ती नि बत्ती रवा
हो चमडो बत्ती जोर्दी
झन्झ 100 150 खुला
100 रुपियाँ तलन चर मण्डलहरू खायो आमा।
आमै चलाउने याला
ओचुर ख्याल खाएँ फेरि झन् नि बत्ती पनि रहेछ
बत्ती पैसा झन् हेर्ने थियो
झन्
बत्ती पैसा झन् बत्ती पैसा बत्तीमा पैसा झन्
झोमन खिन पैसा छैन।
तल मण्डलहरू झन् बत्तीले झन् तेरो जुत्तै खेल्यो आयो घुम्दै
तर जुत्ता के मोजम जमन पाएँ हुन्छ चिसो त हेरेर तल चर क्यु क्युन मुन त्यसले गाइमे
ढिलो झन् चिसो रहेछ त पानी हेर्न ल्याउरकै भयो
धेरै फ्योम सब पेपर फ्यो खिमकी फ्योम र
कता फाल्ने हो
मोजा
त्यहाँ चिसो रहेछ ट्याक्कै
मोजा सबै भिज्यो। आमालाई पाइने के मोजा पाएँ म मोजा
त्यसै
मोजा पाएँ म बे चली गएँ बे तल मने घुम्दिमा मोजा मोजा पासा प्लिया त चिसो खम पले मोजा पाएँ म कि ल मोजा पाइनी हसे चिसो आताइमा तल मोजा हसे झन् छाता
छता नाली।
फ्योसी पिँधे अब पेपर मोजा।
पानी
अस्ति भएर हाम्रो सिरबारीको चेलीको हगु थियो। उहाँ चाहिँ मटिखान काफ्लेमा घर।
कति तरिका बनाएर बनाएर हिँड्ने होइन, हाम्रै भयो नि तरिका गुम्बा।
मन क्याप्टेन कहाँ छ त्यो क्याप्टेन मनबहादुर
हजुर, ए मानबहादुर त वहीँ पोखरै हो नि।
होइन हो त यो
ल अब यहाँ एउटा फोटो खिचौँ फेरि है गुम्बामा।
पोखरामा छ र भेट्दैन देख्दैन त उसो मन्टु
त्यो कागज आँटेको
अँ हजुर,
कागज खै भयो मैले डस्टबिन महिने हो जय। डस्टबिन त बाहिर रहेछ क्या हो। ए उता छ। ल
हामी सँगै हो क्या त्यो।
सिरबारी सफल समाजको चाहिँ संस्थापक अध्यक्ष मानबहादुर भोपू उपमेयर हो।
ए यही गुम्बा अगाडि खिचौँ है। यहाँनिर यहाँ सिधा गरेर खिचौँ न त।
भोपू उपमेयर।
यो सिधातिर क्या
यहाँ धर्मगुरु
यो अगाडि खिचे हुन्न।
बाबु फोटो खिच्ने त तपाईँले हो है।
भन्नाले होइन।
आमालाई फेरि राजु हिरोको घर चाहियो अरे।
अब राजुको घर देखाउनै पर्यो, उता त्यहाँ छ के।
के खाइरो तौ यहाँको छै ऊ त छ नि, हेर्ने ठाउँहरू छ अझै। ल ल है, पहिला फोटो खिचिहालौँ फेरि।
अलि सानो सानो हुँदै मामुली आठर आउनेर तपाईँ छवि मुला है। ए न घुम्दै नासा युमा युमा मात्रै त्यहाँ यो सिरुबारी
सिरबारी गाउँ, सिरबारी गाउँ। म चाहिँ दोस्रो पटक आएको है यहाँ।
सबै अब यहाँ यो चलाइदिएको नाउँ कमाइदिएको उसले त हो। भूमिमा कति वर्ष
ऊ यहाँनिर हो शालिग भएको के, यो गहिरोमा ऊ यहाँनिर छ के शालिग रुद्रमानको, क्याप्टेन रुद्रमान भन्ने। आमा त अहिले गाउँ हेर्ने भने सुई सुई हिँड्नु भएछ, अहिले बाटोमा निस्किँदा थाक्ने भयो।
खम्नासरी हाल्ने जम्मा यो
म त म छ भने बिताउन हो।
एउटा ऊ पाउँछ कि
जौले बसे त तिली तिली तरे बिहा खाने ज्या अरे लो खोलाए अरे चा तैले जग्गा अरे आलु बखरे अरे जमन यहाँ नासन
मुदे ओचर के के नस्पति रुबा नस्पति ए नस्पति खोला छ नस्पति।
उयो
अब
राजु हिरोको त्यसको दिदी थियो त पहिला है, अहिले छ कि छैन होला?
साथी हो यो पक्की ढिरो यो पक्की घर
होला नि कि उयो हो।
होइन, ऊ त्यो ऊ राजु गुरुङको घर त
चुक्ख गरेर
ए उतापट्टि।
हामी
खाने जग्गा
घर।
पहिला बसेको घर हो। आज त्यो निलो रेलिङ लगाएको छ नि, हामी त्यहाँ बसेको थियो क्या।
ए ऊ माथि।
अनि त राजु बस्ने घर फेरि यो अरे यो पक्की घर
करे छान
उसको कुनै के भन्ने त्यो राजु दाईको घर त ऊ त्यो हो क्या,
करे छान
होइन। अर्को अघि उसले भन्थ्यो नि त्यहाँ ऊ के
रुद्रमान र के मानको भन्ने।
त्यही हिरो नि हो नि हो।
अरे यो उसको नाति
त्यही त नि
होइन, कुकुरले
अब हामीले
राजु हिरो त हो नि।
सफा भन्छ, ऊ कुकुरले गु हग्यो।
उयो हो।
त्यही त नि।
लाउरे जाउँ होइन
रुद्रमानको
यहाँ पञ्चमूल गाविस
राजु दिए,
के कको
वडा नम्बर 4 कालावन
राजु राजु
राजुला जुमल खानु
राजुलाई दिएँ। ए जुमाको ऊ त्यता, उयोदेखि ऊ यताको जुमाको
ऊ त्यो पक्की घर
को हो जुमा भन्ने फेरि?
पछाडिको।
पक्की घर जुम्माको चाहिँ
है त्यो मान्छेले भन्दै थियो कि जुमाको घर त्यो उसको लामाको के हो भन्दै थियो।
ए ए ल नमस्ते।
नमस्ते। ए घुम्न आउनु भएको हजुर।
हजुर उनीहरूको घर ठुलो गाउँमा हो दिले राजाहरू
ल ल।
यो कुकुरले झापाइ त्यहाँ दिशा गर्दो रहेछ है बदमासहरू। यति सफा गरेको गाउँमा गु हगेर हेर त, ऊ यहाँ गु हगेर आमा टिन्टा टिन्टा आयो नि त।
क्याप्टेन रुद्रमानको शालिग रहेछ यहाँ।
गु कित्ता है
नेपालकै
पहिलो पर्यटकीय होमस्टे गाउँ
जाने हो त्यता, कुकुर होला नि त फेरि त्यता।
त्यहाँबाट उता केही छैन आज,
ए जाऊँ न त त्यहाँसम्म, आमाको इच्छा पुरा गरिदिनु पर्यो।
त्यहाँबाट उता केही छैन दाइ। तपाईँको हजुर लाइफ नै हो
लाइभ गरेको अहिले।
हजुर।
अब त्यो
जुमा काका घर त्यही हो ल।
कुकुर त के फिर्किहाल्छ नि।
जम गरेर गएको नि, जम गरेर गएको।
ऊ त्यहाँ पुल रहेछ त ऊ।
त्यहाँबाट जुम गरेर गएँ आज कुकुरहरू नि जुम गरेर। नमस्ते।
ल नमस्ते।
होइन पहिला यहाँ गएर आउँछ, खाएर आएको
ओइ फुपू खसुम के बारी दाइ
यो कुकुर कति मजाले क्या जताततै फिट्की जाने रहेछ भाइ।
याना के थोसी यार दे ओइ फुपू खसुम के बारी दाइ
हुन्छ हुन्छ,
पहिला त्यता हेर मानि जाम्ला नि होइन कि त हो कि खै छ
अगाडि परेको त नराम्रो डर लाग्दै थियो
कति राम्रो आएछ।
त्यो भए फेरि उयो
हो यसलाई खिच्नु न आज एकचोटि आइज।
आहा,
ऊ त्यो तोइ
तपाईँलाई देखेर सबै निस्क्यो यिनीहरू।
झापाइदिए मुचेर हेर न। ओइ बदमासलाई त्यसो गर्छ, त्यो झापाइदिए खान्छौ? कति राम्रो हो।
अबि के को किरा आएको।
बजेको चिन्ने रहेछ के
होला नि, आमाले सबैलाई चिन्छ।
बजे।
अर्कोचोटि हाम्रो आमै फेरि।
हजुर, खानासाना खाएर आएको। पहिला हामी हो यहीँ बसेको।
त्यो निलो घरमा।
हजुर, निलो रेलिङ गरेको छ नि।
त्यता पनि गल्ली रहेछ नि बाटो के।
त्यहाँ पनि छ एउटा कुवा जस्तो नि छ अलिकति माथि गयो कि।
हो, त्यता नि जाने हो र? त्यही त नि।
फेरि आएको।
ओ त ओ त्यहाँसम्म हेरौँ न त, राजु हिरो दाईको घर हेरौँ न त फेरि। उसमा त देखेछ, देख्न त त्यो भिडियोहरूमा त देखेछ नि। है फेरि फर्किनु भयो क्या ल है। आमा तल भएर बाबा आत्तिनु भयो जस्तो छ, त्यही भएर छैले ह्याबाङी छैले ह्याबाङी भन्नुभएछ। बिचरा आत्तिनु भएछ क्या, आत्तिनु भएछ बाबा त। आमा र बाबालाई फेरि बेसरी हेर्नुपर्छ फेरि। बिस्तारै हेर्ने हो नि भन्नुहुन्छ बाबाले फेरि। त्यो झोला त वहीँ राखे नि हुन्थ्यो क्या, त्यो छाताहरू बाबाले फेरि त्यत्रो बोकेर है। हेर्दाखेरि कस्तो अप्ठ्यारो होला जस्तो देखेछ त अनि। ए नमस्ते, ल आशीर्वाद माइली छोरी। ल थाइले आमा बाबालाई सेवा ढोक भन्नुभएको छ है। सेवा ढोक रे माइलीले क्या, हाम्रो माइली छोरी क्या, हाम्रो तिजु छोरीले। ल छोरीलाई आशीर्वाद दिनु यता हेरेर। तपाईँ सुन्नै भन, यता मैले भनेको सुन्नै भन त, यताको कुरो सुनेर। ल नमस्ते नमस्ते दाईहरू। आहा कस्तो राम्रो आँगन हो है, यो त बजारको ढुङ्गा ल्याउनु भयो रहेछ।
ढुङ्गा कति राम्रो।
ल यो घर चाहिँ हाम्रो राजु दाई, हिरो दाई, गुरुङ फिल्मको हिरो दाई।
राजु दाई।
ए दाईको घर त यति राम्रो पो रहेछ, देख्न त मैले देखेको थिएँ है त्यो भिडियो पर त, अहिले चाहिँ रियलमा। ल नमस्ते दिदी। त्यो के बजारको उस ढुङ्गा है।
हामी त एकचोटि आएर दिदीले खुवाउने, भोट दिएर खुवाउने, खाएर बसेको यहाँ।
ए हो र, पहिला आउँदाखेरि
हामीहरू आएको कि।
ए गाउँ त अलिअलि यताबाट देख्दो रहेछ नि त ऊ गाउँको।
राजु दाई
मौसमले गर्दाखेरि अलिकति उस गर्यो आज।
राजु दाईको घर, राजु दिए, राजु दिए, खाजा खाँदै त राजु दिए, राजु दिए।
बादल लाएर गाउँ राम्रोसँग पनि देखेको छैन है।
हजुर।
राजु दाई कहाँ यहाँ बस्ने त होइन, खनी आइदियो त गोरे। यहाँ त कहिले कहिले पाउन जसरी आउने होला नि।
तर फेरि तर आमा यहाँ खावा दिन्छ।
खोइ ngैमी दे आसे आमै सेवा मिम्न छ। आमाले भन्थ्यो त।
जुमा बाजेको घर हो कि त्यो?
चिन्ने रहेछ के, त्यही भएर त चिया खाएर जाऊ भनेर उहाँ कस्तो।
नरारे
उ यहाँ त ल।
ए उयो झन्डा भएको, यो झन्डा भएको होइन त नि, तल्लो झन्डा।
लिन के हामीलाई त हो त्यहाँ।
ए नजिकै रहेछ नि त बाटो त।
भात खान आउँदा त्यही माथि
ल हेर्नुहोस् है सिरबारी गाउँ सबैजनाले। सिरबारी गाउँ चाहिँ यस्तो रमाइलो रहेछ। यो घर चाहिँ राजु हिरो दाईको घर।
चिसै खाने दिदी। हजुर
कति राम्रो गरेर राख्ने है आँगन त सुरुरु।
कति छावा चोली टाइपको हो।
चोली टाइपको हो, शीतलो छ यो कपडा।
यतिकै ठिक छ, त्यो बिछाउनु पर्दैन। पर्दैन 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 भयो। दिदी त्यो नल्याउनुहोस्। अब
यो त डुल्दै हिँड्नेलाई अब।
राजु दाइको घर
अलिकति खानुपर्छ होला, पानी देखेपछि त खामखाम भइहाल्छ। तमतम दिदी। औ मुले हो नि दिने पानी नौ थुन
पानी खानुहोस् बाबा। तपाईँ खानुहोस् न, तपाईँ खानु।
होइन खानु खानु, त्यहाँ अर्को ल्याउँछु नि म फेरि। अब थुवा थु, अब थुवा थु क्यु
त्यति नजिकको घरको।
ए बाबु तिमी खान्छ पानी? नखाने नकि थुन। होइन म यहाँ अर्को खान्छु। हजुर ल दिदी धन्यवाद। तै तैरो नकि थुमा म क्यु तै ए तैरो इदे तै तै थुई थुई ऊ भाइ दाइ जमाइन थुई।
यो ढलान गरेर गऱ्यो होला नि।
गाउँको पानी भएर कस्तो मिठो। ए यति राम्रो है। ए यस्तो चाक्लो चाक्लो ढुङ्गा नि पाउने रहेछ त यहाँ।
कति ठुल्ठुलो ल्याएको मिसले काटेर सानो।
ए होमस्टे नम्बर
दिनमा शीतल त है, दे छलङ्गा त है क्याउलाई। शीतल हो।
बाहिर केही नदेख्ने
यताकोमा जानुहोस्, यता यता।
हेर्नुहुन्छ आफैले। त्यता त के जाने, सहर गर्ने ठाउँ नि।
याद लाल्दो फेरि
तोही धुन्छ हो छु। ए यहाँ त गाँजाको रुख रहेछ नि, गाँजै धुवा हिजो। ए गाँजा अनि ओचो छ तोल्दै फेरि ओचो लारे आँप त होइन यो। ए किवीको रुख हो। ए अँ लारे आँपको त पात अलि सानो हुन्छ साँच्चै हो। ए किवीको रुख रहेछ यो बिरुवा। अँ ए त तार लाएर रहेछ नि त पुरै उताबाट। घर बनाउँदै पनि रहेछ उ त।
यहाँ त जति नाचे नि हुन्छ भाइ, कति ठुलो आँगन के।
जति नाचे नाचौँ न त, अलिअलि नाच देखाउनु त ल। मैले लाइभ गर्दैछु सिरबारी गाउँमा आएर यसो एउटा डान्स देखाइहाल्नु।
हजुर खाएर आएको दिदी, यता तलतिर कहाँ रे हामी भात खाएको?
ऊ त
चौकीको छेउ,
चौकीको छेउमा।
होइन, त्योभन्दा अलिकति माथि पिरौटा गेस्ट हाउस भन्छ त्यो माथि।
के रे त्यो दाईको नाम के भन्ने रे?
राजु, राजु भन्थ्यो त्यसको नाम। हजुर
त्यो बाटो माथि के?
उसको नाम पनि राजु रहेछ।
हिँडी गयो, हिँडी गयो आमा त। ट्याक्कै मिलेछ ल।
दिदी मटी त धर आती दिए औ।
छले नादी
छले नाति दिए मी। हजुर। हजुर, आमा, मेरो आमा। हजुर। उर्मिला चाहिँ हाजी हो मेरो। पहिला फिल्म के फिल्म र तोरो छ फिल्म।